19 मे 1981। अवचेतन मन सुप्त हुन सक्छ। हामी जीवात्माहरूको सामुन्ने विभिन्न प्रकारका अनौठा कथाहरू आउँछन्। हामी तपाईलाई यस्ता धेरै कथाहरू सुनाउन चाहन्छौँ, तर सुनाउन थाल्यो भने त्यसले धेरै पुस्तकहरू भरिनेछ। त्यसैले हामीले यस्ता केही कथाहरू मात्रै छनौट गरेका छौँ जसले तपाईको दुनियाँमा बस्ने मानिसहरूको प्रकृतिलाई दर्शाउनेछ। तपाईलाई यस्ता मानिसहरूद्वारा मूर्ख बनाइन्छ र तिनको पापी योजनामा आफूलाई संलग्न नगर्न तपाई सतर्क रहनु पर्नेछ। साथै यो कुरामा ध्यान राख्नुहोस् कि पृथ्वीमा बस्ने कुनै पनि व्यक्तिप्रति तपाईको अन्धश्रद्धा नहोस्। यही कारणले गर्दा हामी चाहन्छौँ कि तपाईले यी मध्ये केही सत्य कथाहरू पढ्नुहोस्। तपाई यी कुराहरूप्रति जागरुक रहनु पर्नेछ। तपाईले यस्तो सोच्नुभयो कि भित्रबाट पापी र बाहिरबाट असल देखिने ढोङ गर्नुहुन्छ भने के तपाई सर्वशक्तिमान ईश्वरसँग छल गर्न सक्नुहुन्छ? यो तपाईको भूल हो। याद राख्नुहोस्, ईश्वरले सबैप्रति न्याय गर्छन्। के यो अनौठो होइन? तर पनि मानिसहरू दुष्ट मार्गमा हिँड्न जारी राख्छन्। हामी प्राय हैरान हुन्छौँ कि मानवको अन्तरात्माले उसलाई रोक्दैन। हामीले हेर्छौँ धेरै दुष्ट मानिसहरूले ठूला ठूला दुष्कर्महरू गर्छन् र दुनियाँलाई यो विश्वास दिलाउँछन् कि उनीहरू एकदम निर्दोष छन्। तिनको अन्तरात्मामा कुनै कुराको असर पर्दैन। तपाई पनि हैरानी हुनुहुन्छ कि यस्तो कसरी हुन्छ? हामी बताउँछौँ। जब तपाई निर्दोष बच्चा हुनुहुन्छ तब तपाईको अन्तरात्मा वा अवचेतन मन तपाईलाई मार्गदर्शन दिन पूर्ण रूपमा स्वतन्त्र हुन्छ। जब तपाई खराब प्रभावहरूको कारण वा कुनै खराब व्यक्तिद्वारा सिकाइएका कुराहरूको कारण गलत कामहरूमा संलग्न हुन थाल्नुहुन्छ, त्यति बेला तपाईको अवचेतन मन कठोर भएर निष्क्रिय हुन थाल्छ, मौनमा बस्छ, निन्द्रामा जान्छ वा सुप्त हुनेछ। तपाईको अवचेतन मनले कहिल्यै तपाईलाई खराब कुराहरू गर्न अनुमति दिँदैन, तर तपाईले तपाईको अवचेतन मनलाई पछ्याउन वा उसको कुरा सुन्न इन्कार गर्नुहुन्छ भने तपाई दुष्ट मार्गमा अगाडि बढिरहनुहुन्छ। तपाईको अवचेतन मनले यसलाई सहन सक्दैन र त्यसैले यो सुप्त हुँदै जान्छ। तपाईको खराब काम वा खराब बानीहरूमा हस्तक्षेप गर्दैन। मानौ तपाई छैटौं वा सातौं जस्ता कुनै उच्च लोकमा हुनुहुन्छ भने तपाईको अवचेतन मनले कहिल्यै तपाईलाई एक सीमाभन्दा बढी गलत गर्न दिँदैन। जब तपाई एक सीमाभन्दा बाहिर जान थाल्नुहुन्छ, यसले तपाईलाई त्यसको जानकारी दिन्छ र यदि तपाईले यसको कुरा मान्नु भएन भने अवचेतन मनले सर्वशक्तिमान ईश्वरसँग तपाई जीवात्मा जगतमा फर्कन अनुमतिको लागि बिन्ती गर्छ। छैटौं र सातौं लोकका आत्माहरू पहिलो, दोस्रो वा तेस्रो लोकमा कहिल्यै पनि जाँदैनन्। यसको अर्थ हो कि तिनीहरू एक सीमासम्म मात्र गलत गर्न सक्छन्, त्योभन्दा बढी कहिल्यै होइन। छैटौं वा सातौं लोकका आत्माहरूको अवचेतन मन सतर्क हुन्छ, जसको कारण तिनीहरू कहिल्यै यथाक्रममा चौथौं वा पाँचौं लोकभन्दा तल जान सक्दैनन्। तर पाँचौं वा त्योभन्दा तलका लोकका आत्माहरूको लागि यो धेरै नै जोखिमपूर्ण हुन्छ, किनभने तिनीहरू पृथ्वीमा आफ्नो एउटै जन्ममा झरेर प्रथम लोकसम्म पुग्न सक्छन्।
त्यसैले यो तिनीहरूको लागि धेरै नै खतरनाक हुन्छ। यदि तिनीहरूले आफ्नो अवचेतन मनको कुरा सुन्दैनन् र यसलाई सुप्त हुन दिन्छन् भने पहिले त तपाईको अवचेतन मनले तपाईलाई गलत गर्नबाट रोक्न भरपूर प्रयास गर्छ, तर एक सीमापछि यो अरुचि भएर सुप्त हुन्छ जबसम्म तपाई आफ्नो दुष्ट जीवनबाट बाहिर निस्किनुहुन्न। जब अर्को पटक कसैले केही गलत गर्छ भने के उसको अन्तरात्मा छैन भनेर हैरान हुनुपर्ने कुनै कारण छैन। तपाईलाई थाहा छ कि त्यो शक्तिको अवचेतन मन सुतेको छ वा निष्क्रिय छ। म यसलाई फेरि भन्छौँ, पाँचौं वा त्योभन्दा तलका लोकका आत्माहरूको यही समस्या हो। यो समस्या यस्तो छ कि तपाईको जीवनलाई सयौं वर्षसम्म बर्बाद गर्न सक्छ र तपाईले भयानक कष्टहरूको सामना गर्नुपर्ने हुन्छ। के तपाई आफ्नो अन्तरात्माको विरुद्धमा नजानु राम्रो होइन? तपाई भन्न सक्नुहुन्छ 2 वा 3 पटकसम्म ठिक छ, तर हामी यो विश्वाससँग भन्न सक्छौँ कि त्यसले तपाईलाई 2-3 पटकको सट्टा 6 वा 8 पटकसँग लैजान सक्छ र त्यसपछि त धेरै ढिला हुन्छ। हामी यसबारे एकदम स्पष्ट छौँ र हामी चाहन्छौँ कि तपाईले पनि यी कुराहरू बुझ्नुहोस् ताकि तपाईको पतन भए पनि तपाईलाई माथि उठाउन सकियोस्। यदि तपाईको अवचेतन मन वर्तमानमा सुतेको छ र तपाई गलत काम गरिरहनु भएको छ भने हामीलाई विश्वास छ कि तपाईमा यति बुद्धि अवश्य छ कि तपाईले राम्रो र नराम्रोको पहिचान गर्न सक्नुहुन्छ। गलत बाटोमा हिँड्न छोड्नुहोस् र सर्वशक्तिमान ईश्वरसँग प्रार्थना गर्नुहोस् कि उनले एकाग्रता र ध्यानको माध्यमबाट तपाईको सुतेको अवचेतन मन जगाउन मद्दत गरून्। यो क्रम हरेक दिन गर्नुहोस्, तर सूर्योदयदेखि सूर्यास्तको बीचमा मात्र गर्नुहोस्। सूर्यास्तपछि यस्तो नगर्नुहोस्। 2 मिनेटको लागि ईश्वरसँग प्रार्थना गर्नुहोस् र त्यसपछि सर्वशक्तिमान ईश्वरसँग आफ्नो सुतेको अवचेतन मनलाई जगाउन मद्दतको लागि प्रार्थना गर्नुहोस्। हे प्रिय सर्वशक्तिमान ईश्वर, तपाई मलाई आफ्नो सन्मार्गमा लिएर जानुहोस्। मलाई यस्तो शक्ति दिनुहोस् कि म राम्रा कर्म गर्न सकौँ। नराम्रा इच्छाहरू र भावनाहरूलाई आफ्नो मनबाट निकालेर फाल्न मेरो मद्दत गर्नुहोस्। तपाईले मलाई आफ्नो ज्ञान दिनुहोस्, आफ्नो प्रकाशको उज्यालो मार्ग देखाउनुहोस्। मलाई आफ्नो अवचेतन मन जगाउन मद्दत गर्नुहोस् ताकि यसले मलाई कहिल्यै गलत गर्न नदेओस्। हे सर्वशक्तिमान ईश्वर, कृपया मेरो मद्दत गर्नुहोस्। यस्तो प्रार्थना गरेपछि आफ्नो मनलाई सबै विचारहरूबाट मुक्त र पूर्ण रूपमा खाली गर्नुहोस्। कुनै पनि विचार तपाईको दिमागमा नआओस्। केवल 1 मिनेटको लागि पूर्ण रूपमा खाली हुनुहोस्। यसो गर्दा तपाईलाई धेरै फाइदा हुनेछ। एकाग्रता र ध्यानपछि ईश्वरलाई धन्यवाद दिनुहोस् र त्यसपछि आफ्ना दैनिक काममा लाग्नुहोस्। तपाई निश्चित रहन सक्नुहुन्छ कि यसले तपाईलाई धेरै फाइदा पुर्याउनेछ। यसबाट तपाईलाई धन, दौलत वा सांसारिक सफलता भने प्राप्त हुँदैन, तर तपाई शान्त, निश्चिन्त र खुसी रहनुहुनेछ। सबैभन्दा ठूलो कुरा भनेको यसले तपाईको अवचेतन मनलाई विकसित गर्नेछ, जसले गर्दा तपाई उच्च आध्यात्मिक स्तरसम्म प्रगति गर्न सक्नुहुनेछ। 20 मे 1981। आफ्नो अवचेतन मनलाई जगाउनुहोस्। नराम्रो बाटोमा हिँड्ने आत्माहरूको अवचेतन मन निराश हुन्छ र यति दुखी हुन्छ कि यो निष्क्रिय हुन्छ र आत्मालाई रोक्न असक्षम हुन्छ। तपाईको दुनियाँमा आजकल धेरै कम मानिसहरू छन् जसको अवचेतन मन जागृत हुन्छ, किनभने धेरैजसो मानिसहरूको अवचेतन मन निष्क्रिय छ र तिनीहरू जागृत गर्न इन्कार गर्छन्। हामीले तपाईलाई आफ्नो अवचेतन मन जगाउने उपायहरू बताएका छौँ। तपाईले यसको कुरा मान्नु भएन र यसलाई सुत्न दिनुभयो, तर अब तपाईले यसलाई जगाउने समय आइसकेको छ। यसमा थोरै समय लाग्न सक्छ, तर हाम्रा निर्देशनहरूको इमान्दारीपूर्वक पालना गर्नुहोस्। तपाईको अवचेतन मन जागृत हुनुपर्छ र यसले तपाईलाई मार्गदर्शन गर्नुपर्छ। कृपया तपाई यससँग कुरा गर्नुहोस्, तपाई बिन्ती गर्नुहोस् र फेरि सक्रिय हुन यसलाई अनुरोध गर्नुहोस्। अवचेतन मनलाई फेरि सक्रिय अवस्थामा ल्याउनु भनेको गाह्रो काम हो, तर तपाईले यो गर्नै पर्छ। तपाईले यसलाई हेला गरेर वास्ता नगरी बन्द गरिदिनुभयो। यसमाथि छिटोभन्दा छिटो काम गर्नाले तपाई धेरै तल झर्नुबाट रोकिनु हुनेछ र यसले तपाईलाई उच्च स्तरतिर लैजानेछ। केही मानिसहरूले यसलाई ध्यान भन्छन्, केही मानिसहरूले भन्छन् एकाग्रता, तर तपाईले केवल 1 मिनेटको लागि आफ्नो मनलाई खाली गर्नुपर्नेछ। सुरुमा यो गाह्रो लाग्न सक्छ, तर एकचोटि यसको अभ्यास भएपछि यो सजिलै हुन थाल्नेछ। यदि तपाईको मनमा विचारहरू आउँछन् भने त्यसलाई ध्यान नदिनुहोस् र अन्तमा तिनीहरू आफै रोकिनेछन्। तपाईले विभिन्न प्रकारका आवाजहरू सुन्न सक्नुहुन्छ। यस्ता आवाजहरू पनि आउँछन् जुन तपाईभन्दा धेरै टाढा छन्। ती आवाजहरू तपाईले धेरैभन्दा धेरै सुन्न सक्नुहुन्छ, तर कोसिस गर्नुहोस् कि तपाईको मनमा कुनै विचार नआओस्। तपाईको मन पूर्ण रूपमा खाली हुनुपर्छ। सबै विचारहरू हटाउनुहोस्। यसले तपाईको प्रगतिमा धेरै मद्दत गर्नेछ। एकचोटि तपाईले आफ्नो भौतिक शरीर र तपाईको दुनियाँलाई छोड्नुहुनेछ भने जीवात्मा जगतमा उच्च स्तरमा उठ्न धेरै गाह्रो र ढिलो हुन्छ, तर पृथ्वीमा रहँदा तपाई छिटो प्रगति गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्ना दुष्ट बानीहरू छोड्नुहुन्छ भने क्षणभरमै राम्रो आत्मा बन्न सक्नुहुन्छ। निश्चित रूपमा तपाईले आफ्ना कर्महरूको फल भोग्नुपर्ने हुन्छ, तर यो हल्का र सजिलो हुन सक्छ, किनभने कठिनाइहरूको सामना गर्ने शक्ति र साहस ईश्वरले तपाईलाई दिनुहुनेछ। जीवात्मा जगतमा भने तपाईको प्रगति धेरै बिस्तारै तर निश्चित हुन्छ। तपाईले गरेको प्रत्येक पापको सजायबाट बच्न सक्नुहुन्न। त्यसैले ढिला नगरी यसबारे गहिरिएर सोच्नुहोस्। तपाईको दुनियाँमा आफ्नो भौतिक शरीर छोड्नुभन्दा पहिले तपाईसँग धेरै अवसरहरू छन् जहाँ तपाई दुष्टबाट साधु बन्न सक्नुहुन्छ। यदि तपाईले यी अवसरहरूलाई राम्रोसँग उपयोग गर्नुभयो भने तपाई निश्चित गर्न सक्नुहुन्छ कि जीवात्मा जगतमा तपाईलाई सजिलो सजाय मिल्नेछ। पहिलो, दोस्रो वा तेस्रो लोकमा जानुभन्दा कम्तीमा तपाई चौथो लोकसम्म पुग्न सक्नुहुन्छ। त्यसैले गहिरेर विचार गर्नुहोस् त तपाईले जान्नुहुनेछ कि आफूमा चाँडै सुधार ल्याउनु धेरै उत्तम हुनेछ।